हे सम्झना छ भनिदेऊ अरूमा, भनिदेऊ अरूमा, न्यानो माया दर्शकवृन्दहरूमा भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै झर्नु पर्ला नि।
कोरियामा हामी यसरी दुःख कष्ट गर्दैछौँ भन्ने विषयलाई शीर्षक बनाएर एउटा फेरि अर्को साङ्गीतिक कोसेली जाओस्।
हे अवसर पाए अरू के चाहिन्थ्यो र, अरू के चाहिन्थ्यो र, नेपालमै भए त के आइन्थ्यो र, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
नमस्कार। भनिन्छ मनैदेखि चाहेको कुराले निरन्तर अभ्यास पायो भने एक दिन पक्कै सफल भएरै छोड्छ। कोरियाको अत्याधिक व्यस्तताका बावजुद पनि लाइभ लोकदोहोरी क्षेत्रलाई मलजल गर्दै जगेर्ना गरिरहनु भएकी पर्वतकी चेली अनु अधिकारीसँग साङ्गीतिक भलाकुसारी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। हाम्रो कर्णाली फोकेमा अनुजीलाई स्वागत छ।
नमस्कार र कर्णाली फोर्के हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
सबैभन्दा पहिले यहाँको परिचयबाटै सुरु गरौँ।
मेरो नाम अनु अधिकारी, घर पर्वत, हाल दक्षिण कोरिया।
जे होस्, तपाईँले नेपालमा बसिरहँदा लाइभ दोहोरी क्षेत्रमा निकै उल्लेखनीय भूमिका खेल्नु भएको छ, अर्थात् धेरै ठाउँमा गएर लाइभ लोकदोहोरी गाउनुभएको छ भन्ने कुरा हामीले चाहिँ जानकारीमा पाएर तपाईँलाई भेट्न, तपाईँको कलालाई हाम्रा विभिन्न दर्शक तथा श्रोताहरूलाई पस्किनका लागि यहाँसम्म आयौँ।
हजुर
त्यसैले सबैभन्दा पहिला तपाईँको एउटा, अब यहाँ लाइभ दोहोरी खेल्नका लागि मान्छे त अब अर्को हुनुपर्ने छैन, त्यही पनि तपाईँले चाहिँ एउटा आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ।
हजुर। मैले त्यस्तो अब एकल प्रस्तुति त्यस्तो खासै एकदमै राम्रो गर्ने मान्छे त होइन, म लाइभ दोहोरी गाउने मान्छे हो। त्यही पनि अब त्यही लाइभ दोहोरी अनुसारकै गीतहरू गाउन चाहन्छु। कर्णाली फोर्केबाट हेरिरहनु भएको हुनाले त्यस्तै खालको गीत गाउँछु। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मै झर्नु पर्ला नि। हे सम्झना छ भनिदेऊ अरूमा, भनिदेऊ अरूमा, न्यानो माया दर्शकवृन्दहरूमा भेरी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै झर्नु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मै झर्नु पर्ला नि। धन्यवाद।
निकै मिठो। तपाईँहरूले यसको जवाब चाहिँ बरु कमेन्टमा लेख्न सक्नुहुनेछ। उहाँले कमेन्ट हेर्नुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले सवाल जवाब गर्न सक्नुहुनेछ। तपाईँ चाहिँ जो सवाल जवाबमा नेपालमा अलिअलि नाम चलाएरै कोरियासम्म आउनुभएको भन्ने थाहा पायौँ। अनि यो लाइभ लोकदोहोरी गाउन कहिलेदेखि सुरु गर्नुभयो?
अलिअलि यस्तो सानो सानो गीतहरू त जस्तै स्कुलमा तिज गीत प्रतियोगिता हुँदाखेरि नि आफै लेखेर गाउने गर्थेँ।
हजुर।
अनि खास लाइभ दोहोरी चाहिँ यो जुन लकडाउन भयो त्यसपछि एउटा क्लब हाउस भन्ने एप्स आयो, त्यसपछि त्यो क्लब हाउसमा जोडिएपछि लाइभ दोहोरी गाउन थालेँ। त्यसपछि म्यासेन्जर अनलाइन दोहोरीमा नि गाइरहन्थेँ। त्यसपछि मलाई यो दोहोरी च्याम्पियन, लोकदोहोरी च्याम्पियनको ग्रान्ड फिनालेमा पनि जाने अवसर मिलेको थियो। गाउन त गाइनँ, तर यत्तिकै पनि जाने अवसर मिलेको थियो।
ए, त्यहाँसम्म जाने अवसर प्राप्त गर्नुभएको थियो।
हजुर।
तपाईँलाई यो लाइभ लोकदोहोरी अथवा यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि होइन हुन्छ नि इच्छा जगाउने या त्यस्तो कुनै प्रेरणाको स्रोत, कोही प्रेरक पनि हुनुहुन्छ कि या आफै मनबाटै आएर इच्छा लागेर मनबाटै आएर सुरु गर्नुभएको रहेछ?
हजुर। त्यस्तो कोही हुनुहुन्छ भन्दा पनि त्यस्तो कोही त हुनुहुन्न, तर हाम्रो अब गण्डकी प्रदेश भनेको खास लोकगीतहरू नै धेरै गाइने सुनिने ठाउँ हो। अब भन्न त अब पूर्वदेखि पश्चिमसम्म लिएर अहिले यो आधुनिक जमानामा लोकदोहोरी गीत पनि सुन्छन् भन्ने खालको प्रश्नहरू नि आउँछ, तर मेरो रगत रगतमा नै लोकदोहोरी छ। यो कसैले प्रेरणा गरेर यस्तो गरेर होइन कि मेरो मनबाट नै आएको कुरा हो।
त्यो आफैभित्र रहेको एउटा प्रतिभा आफै प्रस्फुटन भयो र तपाईँ चाहिँ जस त्यसै बाटोमा अगाडि बढ्दै जानुभयो।
हजुर। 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 हजुर।
नेपालमा अहिले लाइभ दोहोरी तथा लाइभ देउडाहरूको एकदमै बढी चर्चा परिचर्चा र अहिले धेरै भ्युवरहरूले पनि हेर्ने गरेका छन्।
हजुर। हजुर। हजुर।
पहिले अलिकति भनौँ न अँध्यारोमा परेका यी विषयवस्तुहरू अहिले चाहिँ धेरैले मन पराइदिएका छन्।
हजुर।
तपाईँ नेपालमा बसिरहँदा कुन कुन ठाउँ गएर गाउने अवसर पाउनुभयो आफ्नो जिल्लाभन्दा बाहिर?
होइन, त्यस्तो त नेपाल हुँदा त बरु कहीँ गएन, म यसै अनलाइन मार्फत नै गाउँथेँ। अब अनलाइनबाटै गाएर यस्तो प्राइजहरू जितेको पनि छु होइन। त्यसरी गएर नै गाउने अवसर त त्यसरी मिलेन, तर कोरियामा आइसकेपछि चाहिँ त्यस्तो अवसर मिलेको छ।
जे होस्, नेपालको धेरै ठाउँ घुम्ने अवसर नभए पनि अहिले नेट इन्टरनेटको जमाना होइन, अनलाइनबाट चाहिँ लाइभ दोहोरी गाएको धेरै अनुभव सँगाल्नु भएको रहेछ।
हजुर। हजुर।
फेरि तपाईँको एउटा लाइभ दोहोरी जाओस्, त्यसपछि हाम्रो भलाकुसारी अगाडि जोड्नेछौँ।
हे टिप्नु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम, ढाँटे मरिजाम। मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम, ढाँटे मरिजाम। धन्यवाद।
मिठो। तपाईँहरूले जवाफका लागि कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ त्यसपछि कोरिया आउनुभयो होइन?
हजुर।
कोरिया आउने लहर कसरी चल्यो? नेपालमै साङ्गीतिक क्षेत्रमा पनि काम गर्दै अगाडि बढेको भए त्यहीँ पनि एउटा भविष्य सुनिश्चित अहिले छ नि होइन?
हजुर।
धेरै मान्छेहरू लाइभ दोहोरी गाएर इन्द्रेणी लगायत विभिन्न ठाउँहरूमा गीतहरू गाएर आफ्नो जीवनलाई स्तर उन्नति साथै आफ्नो प्रतिभालाई निखार्दै गइराखेका छन्। तपाईँ चाहिँ त्यतै गर्न छोडेर कोरिया आउने लहर कसरी चलेछ त्यस विषयमा छोटोमा?
हजुर। अब कस्तो भने अब हामी मिडल क्लास फ्यामिलीको मान्छे, अब सबैभन्दा पहिला जे गर्न पनि पैसै चाहिँदो रहेछ। अनि कि त ठाउँमा मान्छे हुनु पर्यो, होइन भने पैसा नै चाहिने रहेछ। अब कोरिया आउने लहर भने म चितवन नवलपरासी बसेर पढ्थेँ, जे होस् नारायणघाटको नजिकै बसेर पढ्थेँ। त्यति बेला चाहिँ अब ठिक्क +2 इक्जाम दिएर बसेको बेलामा साथीहरूबाट अब कोरियन भाषा पढ्ने भन्ने कुरा पनि भयो। अनि अब घरमा कुरा गर्दाखेरि नि हुन्छ पढ भन्ने कुरा भयो। अनि त्यो साथीहरूबाट नै कोरियन भाषा पढेँ। अनि पढेपछि पास पनि भएँ। पास भएर 18मा पास भएको, 2022सम्म कुरेर 4 वर्ष पर्खेर पनि आउन पाएँ कोरिया।
कोरिया ठिक छ, कोरिया आउनुभयो, खुसी हुनुहुन्छ होइन?
हजुर।
जे होस् के उमेर पनि छ, केही समय यता स्ट्रगल गरौँ, त्यसपछि नेपालमा गएर आफ्नो कला प्रतिभाको क्षेत्रमा गर्ने समय छ, गरौँला भन्ने चाहिँ लाग्यो होला।
हजुर। हजुर। रहर छ, यही लोकगीत सङ्गीतमा केही गरौँला भन्ने रहर छ। हजुर।
रहर छ।
हजुर।
अनि कोरिया आएर पनि यस्ता साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुने, लाइभ दोहोरी गाउने त्यस्तो अवसरहरू जुर्यो?
हजुर, जुर्यो। एकचोटि चाहिँ कोरिया आएर पहिलोचोटि नेपाल कोरिया मैत्री जे होस् सम्बन्ध भएको 50 वर्षौँ स्मृतिमा चाहिँ हामी यो लोकदोहोरी गीत प्रतिष्ठान कोरियाबाट हामी त्यहाँ गएर सहभागी भएका थियौँ 8 जना। त्यसपछि फेरि पोहोर साल सलनालमा धौलागिरी साङ्गीतिक सौगात भाग 6 मा पनि गएर हामीले त्यहाँ प्रस्तुति दिएका छौँ।
ठिक छ, मिठो रमाइलो। हाम्रो कोरियामा हामी यसरी दुःख कष्ट गर्दैछौँ भन्ने विषयलाई शीर्षक बनाएर एउटा फेरि अर्को साङ्गीतिक कोसेली जाओस्। लाइभ दोहोरी भनेपछि त होइन, ठाउँको ठाउँ दिनु पर्यो।
हजुर, अवश्य पनि म प्रयास गर्नेछु। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, हे अवसर पाए अरू के चाहिन्थ्यो र, अरू के चाहिन्थ्यो र, नेपालमै भए त के आइन्थ्यो र, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हे राम्रै नजर मिलाएर हेरे, मिलाएर हेरे, जिउन जाने रमाइलै छ के रे, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। धन्यवाद।
अहिले तपाईँले जवाब दिने मान्छे भएको भए चाहिँ अझै रमाइलो र जस लाइभ दोहोरी सुन्नेलाई पनि मिठो हुन्थ्यो होला।
भएको भए रमाइलो, अझै रमाइलो हुन्थ्यो। हजुर हजुर
खैर केही छैन, तपाईँहरूले कमेन्टबाट पनि सवाल जवाब गर्न सक्नुहुनेछ। हामीले भर्खरै तपाईँले कोरियामा आएर एउटा सुदूर तथा मध्यपश्चिमतिर गाइने निकै त्यताको लोकप्रिय देउडा भाकामा मोडलिङ अर्थात् अभिनय गर्नुभएको छ भन्ने कुरा पनि जानकारी पायौँ।
हजुर हजुर
के छ यस विषयमा, केही के कस्तो रह्यो त्यो प्रोजेक्ट गर्दाखेरि? लाइभ दोहोरी गाइरहेको मान्छे अलिकति यता अभिनयतिर आउँदाखेरि कस्तो महसुस गर्नुभयो?
हजुर। म खास गीत गाउन र लोकगीत अझ भनौँ भने पनि लोकगीत गाउन र सुन्न रुचाउने मान्छे। सुन्न त सबै खालको गीतहरू सुन्छु, अझ विशेष मनपर्ने लोकगीत सुन्न गाउन रुचाउने मान्छे। अहिले अभिनयमा पनि रुचि राखेर अभिनय गर्नतिर लागेको छु। अझ देउडा गीतमा अभिनय गरेको छु। अब हामी मध्यपश्चिमको मान्छे, पश्चिम सुदूरपश्चिमको भाषा गीतहरू बुझ्न अलि गाह्रो भए पनि, अब अभिनय गर्न गाह्रो भए पनि आफूले सक्दो कोसिस गरेर लागि परेको छु। अब कस्तो हुन्छ त्यो त अब सबै गीत आइसकेपछि दर्शकहरूले भन्नु होला। अब त्यही हो।
अनि हाम्रो दर्शकहरूले कहिले हेर्न पाउँछन् यो गीत?
त्यो त अब सुटिङ सबै सकिएको पनि छैन, अब त्यो त अब छिट्टै आउँछ, जे होस् मिति यहीले नै भन्ने चाहिँ छैन, अब जे होस् छिट्टै आउँछ।
अनि तपाईँलाई यो अवसर प्रदान गर्नुहुने कसैलाई सम्झिनुहुन्छ?
मलाई यो अभिनयमा अब रुचि राखेर मैले पनि अब रुचि राखेको मान्छे र यसमा अवसर प्रदान गरिदिनु हुने मेरो कमल बिराई थापा दाईलाई धन्यवाद दिन चाहन्छु र यसमा साथ दिनुहुने सम्पूर्ण मेरा सहपाठी साथीहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु।
अलिकति अब बसेर लाइभ दोहोरी गाउँदाखेरि र फिल्ममै गएर अभिनय गर्दाखेरि गाह्रो साह्रो त्यस्तो केही फिल हुन्छ कि उस्तै नै हो, जहाँ पनि दुःखै गर्नुपर्छ भने जस्तो महसुस हुन्छ?
होइन, अब दुःख त जहाँ पनि दुःख नै हो, तर पनि अब गाइरहेको मान्छे अभिनय गर्दा चाहिँ एकदमै गाह्रो चाहिँ भयो, गाह्रो भयो।
गाह्रो महसुस गर्नुभयो। ल त्यसो भए यो आफ्नो गाह्रो या सजिलो प्रसङ्गलाई
हजुर
दोहोरीभित्रका टुक्का बनाउँदै एउटा अब फेरि एउटा दोहोरी जाओस्।
हजुर। अब जानी नजानी भए पनि गुनगुनाउँछु, अझ साथी भइदिएको भए अझै रमाइलो हुन्थ्यो।
हाम्रो भ्युवरहरू साथी बन्नुहुनेछ पछि।
सबैजनाले कमेन्ट गरिदिनु होला, म फेरि पनि कमेन्टमै भए पनि रिप्लाई दिउँला।
हो।
हे इच्छा भए उपाय छ होला, इच्छा भए उपाय छ होला, सोचे जस्तो सबैलाई नहोला, गयो जोबान। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जोबान, ऐना हेर्दा हेर्दै गयो जोबान। धन्यवाद।
हेर्नु तपाईँहरूले उहाँले जे भन्नुभएको छ त्यसको जवाब या सवाल जे दिनुहुन्छ भन्नुहोला, उहाँले चाहिँ कमेन्टबाट नै रिप्लाई गर्नुहुनेछ। अनु कोरिया आएको चाहिँ कति भयो?
2 वर्ष भयो म आएको चाहिँ।
हजुर, अब पक्कै पनि पहिलो कार्यकाल त बसिन्छ होला,
हजुर बसिन्छ, अब बिचमा घर जाने आउने त हुन्छ होला, तर जे होस्।
त्यो त भइ नै हाल्छ।
हजुर
अनि के छ फेरि अर्को दोस्रो कार्यकाल पनि बस्ने कि पछि नेपालमा गएर यही गीत सङ्गीतलाई अगाडि बढाउँदै केही कामहरू गर्दै अब चाहिँ क्या पैसाबाट अलि सबल भइसकेपछि क्यारियर सबल बनाउने इच्छा, केही भावी योजनाहरू छ?
होइन, अब लोक सङ्गीतमा केही गर्छु भन्ने त छ, अब कहिले हुन्छ के हुन्छ भन्ने त ठिक्क थाहा त छैन कि। अब जे होस् 5 वर्ष बसेर हुन्छ अथवा 7 वर्ष बसेर हुन्छ, गएर केही चाहिँ गर्छु भन्ने चाहिँ छ मनमा।
तबसम्म यहाँ कोरियामा बरु यहीँकै सांस्कृतिक जमघटहरूमा भेटघाट भएर साथीभाइहरू लाइभ दोहोरी या यस्तै अभिनय गर्नुभयो भर्खरै एउटा गीतमा, त्यस्तै होइन कलाकारिता यो क्षेत्रलाई चाहिँ निरन्तरता दिइराख्नुहुन्छ।
हजुर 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 हजुर
निकै नै रमाइलो कुराकानी भयो। समय पनि घर्किँदै अवस्थामा छ होइन, हामी छुट्टिनै पर्छ।
हजुर।
यसमा मैले तपाईँलाई सोध्न छुटाएका, तपाईँले केही भन्न चाहेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
सोध्न छुटाएका त्यस्तो त केही छैन, तर पनि अब म कोरिया प्रवेश गरिसकेपछि मलाई लाइभ दोहोरीमा सँगै लिएर हिँड्नुहुने, लाइभ दोहोरीमा अब यसरी जानुपर्छ है भनेर लिएर हिँड्नुहुने मेरो लोकगीत प्रतिष्ठान कोरिया, दक्षिण कोरियाका शाखाका सम्पूर्ण दाई दिदीहरू सबैजनालाई धन्यवाद एकदम दिन चाहन्छु।
अनि सम्झिन चाहनुहुन्छ उहाँलाई।
हजुर
अन्तिममा आफूले आफूलाई एकदमै मनपर्ने गीत गाएर
हजुर
आजको लागि अन्तिम कोसेली पस्किनुहोस्, त्यसपछि हामी छुट्टिनेछौँ।
हजुर हजुर। म त्यति राम्रो गाउन त सक्दिनँ यो गीत, तर पनि शान्तिश्री परियारको मलाई एकदमै मनपर्छ यो गीत, म यही गीत गाउन चाहन्छु। एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बल गर्छ, भन्न त भन्छौ होला यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायाले कति पीडा दिन्छ। धन्यवाद।
त्यो व्यस्तताका बावजुद पनि हामीलाई हाम्रो कर्णाली फोकेका लागि यति समय दिनुभयो, अनुलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। तपाईँलाई पनि धन्यवाद र कर्णाली 4K हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र हेरेर यतिसम्म हेरिदिनु भयो सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला।
आजको भिडियो पक्कै मन पर्यो होला। यो भिडियोलाई संसारभर पुर्याइदिन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्नेछ सबै गरिदिनु होला र आजको पाहुनाले सोधेका सवाल र जवाफहरू कमेन्टबाट गरिदिनु होला भन्दै फेरि अर्को बसाइमा भेटघाट हुने नै छ।
तबसम्मका लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार, बाई बाई।